नमस्कार, आजको राशिफल लिएर फेरि पनि हामी उपस्थित भएका छौँ। आज मिति 2081 साल पौष महिनाको 22 गते सोमबार परेको छ। पुष शुक्ल सप्तमी तिथि परेको छ। आजको दिनको तपाईँको राशिफल कस्तो रहेको छ त सुरु गरौँ। आजको दिनको राशिफल मेष राशि। मेष राशि उनीहरूको आजको दिन मध्यम खालको दिनको रूपमा आजको दिनलाई हामी चित्रण गर्न सक्छौँ। आफ्नो परिवारजनका आफन्तहरूको स्वास्थ्यमा केही समस्या आउन सक्छ, उहाँहरूलाई अलि खानपिनमा सावधान अपनाउन भन्नुहोला। र रोजगारी पनि तपाईँलाई आज चाहिँ मिल्न सक्ने सम्भावना रहेको छ र आज तपाईँलाई केही मान प्रतिष्ठा पनि प्राप्त हुन सक्छ र आफूले इच्छा गरेको काम गर्न पाउनुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। आजको दिन शुभ अङ्क चाहिँ 3 हो भने शुभ रङ चाहिँ तपाईँको रातो रहेको छ मेष राशिको। र अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुनेहरूको आज समय सुख दुःख लाभ हानि बराबर रहने सम्भावना रहेको छ। यात्राको थोरै सम्भावना देखिन्छ। तपाईँले यात्रा गर्नुभयो भने अलि सावधान भएर यात्रा गर्नुहोला। अनि तपाईँको कार्यक्षेत्रमा केही लोकप्रिय आफन्त व्यक्तिहरूको साथ सहयोग तपाईँलाई प्राप्त हुन सक्छ। यदि त्यसरी साथ सहयोग प्राप्त भयो भने तपाईँको काम पनि बन्न सक्छ। पठन पाठनमा नै रुचि बढ्नेछ र मनोरञ्जनमा पनि तपाईँको चाहिँ सहज पहुँच, मनोरञ्जनको सहज पहुँच तपाईँलाई प्राप्त हुन सक्छ। आजको दिन चाहिँ शुभ अङ्क 2 रहेको छ भने शुभ रङ तपाईँको सेतो रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको आज धन प्राप्त हुने सम्भावना रहेको छ, अर्थात् उपहार, वस्त्र, अलङ्कार आदि प्राप्त हुन सक्छ है तपाईँलाई आज। र आज चाहिँ केही योजनाहरू बनाएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिन बनाएको योजनाहरू तपाईँको सफल हुन सक्छ। दाम्पत्य जीवनमा अलिअलि बाधा विघ्न आए पनि सुमधुरता रहने नै छ। आजको दिन शुभ अङ्क 4 हो भने शुभ रङ चाहिँ तपाईँको कलेजी रङको रहेको छ। र कर्कट राशि। कर्कट राशि हुनेहरूको आजको दिन कार्यक्षेत्र तपाईँको चाहिँ जागिर भयो, पेसा भयो, व्यवसायमा तपाईँ अलि मेहनत गर्न पर्ने हुन्छ। अरू बेला कम मेहनतले पनि सफलता हात लाग्थ्यो भने आज अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। आध्यात्मिक क्षेत्रमा तपाईँको रुचि बढ्न सक्छ र केही तपाईँको चाहिँ धन लाभ हुन सक्ने सम्भावना चाहिँ छ है आज। र नयाँ योजनाहरू तपाईँको चाहिँ मनमा फुर्न सक्छ। त्यो योजनाहरू कार्यान्वयन गर्न सकेको खण्डमा राम्रो हुन्छ। आज फुरेको योजनाहरू। शुभ अङ्क 5 हो भने शुभ रङ चाहिँ हरियो तपाईँको रहेको छ। र सिंह राशि। सिंह राशि हुनेहरूको आज तपाईँको केही मनमा चिन्ता बढी बढ्न सक्ने सम्भावना देखिन्छ आज। र घर परिवार आफन्तहरूसँगको साथमा आज बस्नुभयो भने तपाईँको मनले केही शान्ति महसुस गर्न सक्छ। कुनै व्यक्तिको नराम्रो खबरहरू तपाईँले सुन्न पर्ने पनि हुन सक्छ। यसर्थ मनलाई दह्रो बनाएर अगाडि बढ्नुहोला। शुभ अङ्क 7 र शुभ रङ हरियो रहेको छ। र छैटौँ राशि कन्या राशि। कन्या राशिको आज चाहिँ आज तपाईँको मान प्रतिष्ठाहरू वृद्धि हुन सक्ने सम्भावना रहेको छ है। र श्रीमान श्रीमती भयो अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो बीच चाहिँ सम्बन्ध केही बिग्रिन सक्छ र स्वास्थ्य पनि केही बिग्रिन सक्छ। सावधान भएर अगाडि बढ्नुहोला। र कार्यक्षेत्रलाई चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यदि ध्यान दिएर अगाडि बढ्नु भने राम्रो हुन्छ, नभए थोरै मात्रै तपाईँले गल्ती गर्नुभयो भने पछुताउनु पर्ने हुनसक्छ। शुभ अङ्क 6 रहेको छ भने शुभ रङ चाहिँ हरियो रहेको छ। र तुला राशि। तुला राशि हुनेहरूको आज चाहिँ अरूको लागि तपाईँले चाहिँ समय खर्च गर्नुपर्ने सम्भावना देखिन्छ है। आज कसैले तपाईँलाई चाहिँ साथ सहयोग माग्दै तपाईँकै निवासमा घरमा आउन सक्छन्। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग तपाईँको चाहिँ मित्रता पनि बढ्न सक्छ र केही सफलताहरू प्राप्त हुन सक्छ। जस्तै तपाईँले चाहिँ जागिरको लागि केही पदोन्नति हुन सक्छ, परीक्षाहरू लेख्दै हुनुहुन्छ भने परीक्षा पनि राम्रो हुन सक्छ। स्वास्थ्यमा केही समस्या आउन सक्छ। आहार विहारमा तपाईँले विशेष ध्यान दिएर अगाडि बढ्नु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। शुभ अङ्क 8 हो भने शुभ रङ चाहिँ हल्का सेतो रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको आज कार्यक्षेत्रमा वृश्चिक राशि हुनेहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। साथै आफ्नो चाहिँ प्रेमीसँग अथवा प्रेमिकासँग तपाईँको चाहिँ समय बिताउन पर्ने पनि हुन सक्छ। आज समय बित्ने सक्छ। आफूले चाहेको वस्तुहरू प्राप्त हुनाले तपाईँ खुसी हुन सक्नुहुन्छ। धनमा चाहिँ मध्यम खालको रहेको छ, न आम्दानी न व्यय पनि धेरै हुन सक्ने सम्भावना छैन। शुभ अङ्क 1 र शुभ रङ चाहिँ रातो रहेको छ।
र धनुराशि हुनेहरूको आजको दिन धनुराशि हुनेहरूले आज मध्यम खालको दिन रहेको छ। यात्राको थोरै सम्भावना रहेको छ। स्वास्थ्यमा केही गडबडी आउन सक्छ। स्वास्थ्य सावधानलाई ध्यान दिएर अगाडि बढ्नुहोला, अर्थात् खानपानमा अलि बढी ध्यान दिनुहोला। सरकारी पक्षबाट तपाईँलाई चाहिँ सहयोग प्राप्त हुन सक्छ। रोकिएका कामहरू तपाईँको बन्न सक्ने सम्भावना रहेको छ। शुभ अङ्क 3 र शुभ रङ चाहिँ निलो रहेको छ। र मकर राशि हुनेहरूको आज कार्यक्षेत्रमा तपाईँको चाहिँ वृद्धि, धन वृद्धि हुन सक्छ र पराक्रम पनि तपाईँको अथवा भनौँ न तपाईँको चाहिँ कार्यक्षेत्रमा एउटा श्री वृद्धि हुन सक्ने सम्भावना रहेको छ। इज्जत मान प्रतिष्ठा वृद्धि हुन सक्छ र आफूले गरिरहेको काम जस्तै व्यापार गर्दै हुनुहुन्छ अथवा जागिर खाँदै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ, कृषि गर्दै हुनुहुन्छ भने त्यहाँनिर केही शङ्काहरू उत्पन्न हुन सक्छ क्या, अलिक मनमुटावको अवस्था हुन सक्छ। तपाईँले चाहिँ अलिकति धार्मिक भएर अगाडि बढ्नु भने राम्रो हुन्छ। शुभ अङ्क 2 र शुभ रङ चाहिँ खैरो रहेको छ। र 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको आज आफन्तहरूको अथवा परिवारको स्वास्थ्यमा केही गडबडी आउन सक्छ। यसर्थ अलिकति आफन्तहरूको केयर गरेर अगाडि बढ्दा राम्रो हुन्छ। सम्मान मान सम्मान चाहिँ तपाईँलाई आज आफ्नो जागिर अथवा पेसा व्यवसायमा मान सम्मान प्राप्त हुन सक्छ। आफूले चाहेको परिकारहरू तपाईँले खान पाउने अवस्था पनि रहन सक्छ। शुभ अङ्क 5 र शुभ रङ चाहिँ निलो रहेको छ है त तपाईँको। र अर्को रहेको छ मीन राशि, अन्तिम राशि मीन राशि। मीन राशि हुनेहरूको आज चाहिँ तपाईँको नयाँ कार्यहरू तपाईँले चाहिँ गर्न सक्ने सम्भावना रहेको छ र घरका कामहरूको अतिरिक्त अन्य कामहरूमा पनि तपाईँको चाहिँ समय व्यतीत हुन सक्छ। यात्राको पनि केही सम्भावना रहेको छ। यात्रा गर्दा तपाईँको सुखद नै रहनेछ यात्रा। र शुभ अङ्क चाहिँ तपाईँको 6 रहेको छ भने शुभ रङ तपाईँको पहेँलो रहेको हामी जानकारी गराउन चाहन्छौँ। यिनै कुराहरू राख्यौँ हामीले। राशिफल जस्तो भए पनि तपाईँले चाहिँ मेहनत गर्नुभयो भने तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाग्यमा छ भन्दैमा डोकोमा दुध धोएर दुध अडिन्छ त अडिँदैन नि। यस्तै राशिफल राम्रो छ भन्दैमा तपाईँ लथालिङ्ग पाराले हिँड्नुभयो भने त तपाईँको राम्रो हुँदैन, तर नराम्रै भए पनि मेहनत गर्नुभयो भने राम्रो हुन सक्छ। यसर्थ आफ्नो मेहनतलाई विश्वास गर्नुहोला। हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। नमस्कार।